अब नआत्तिय, खुट्टा दह्रो टेक, मुटु दह्रो राख। मैले पनि खुट्टा दह्रो र मुटु दह्रो पारेर बसेको छु। एउटा राजनीतिको यात्रामा आइसकेपछि नेपालमा राजनीतिलाई देश लुट्ने पेसा बनाएर बसेकाहरूको अगाडि लड्नको लागि म पनि सानो मुटु लिएर चाहिँ हिँडेको छैन है, ढुक्क हुनुहोला। र आज जस्तो घेराबन्दी भएको छ, जे जति भएको छ, त्यसलाई मैले ठुलो मानेको पनि छैन। मलाई थाहा छ योभन्दा ठुला ठुला घेराबन्दीहरू, योभन्दा ठुला षड्यन्त्रहरू र योभन्दा ठुला ठुला कामहरू हुनेछन्। जब हामी मैदानमा थिएनौँ, उनीहरू एक अर्काका दुश्मन थिए, एक अर्काको कुरा काट्थे, एक अर्कासँग बाजाबाज गर्थे, हानाहान गर्थे, तोडफोड गर्थे। तर अब सब तोडफोड गर्नेहरू, बाजाबाज गर्नेहरू सबै झगडिया एकातिर मिलेका छन् र हामीलाई एकातिर पारेका छन्। यही हो, किनकि त्यो संसदको रोस्ट्रममा बहालवाला गृहमन्त्रीले भ्रष्टाचारको फाइल खोल्छु त पहिला कहिले भनेको थिएन, पहिलो पटक भन्यो। हामीले घन्टी बजाएको थियो, उहाँहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ। यही नै हो। तर यी सबै कुरा भनिरहँदा हामीसँग धेरै केही ताकत होइन। उहाँहरूसँग राज्य छ, भयभरका शक्ति छन्, सबै संयन्त्र छन्। हामीसँग भएको एउटै चिज हो, जनताको शक्ति। नेपाली जनताको शक्तिका अगाडि कुनै पनि शक्ति टिकेको छैन। त्यसैले तपाईँको शक्तिका आडमा आज यसै गरी छाती चौडा पारेर आँखामा आँखा जुधाएर हरेकसँग कुरा गर्न सक्ने साहस राखेको छु। यो साहस म जीवनभर राखिरहनेछु, किनकि मैले नेपाली जनतालाई धोका दिएको छैन। मान्छेका रूपमा कयौँ कमी कमजोरीहरू हुन सक्लान्, तर बेइमानी गरेको छैन र गर्दिनँ। यो कुरा म निर्धक्क यहाँ भन्न चाहन्छु। देशप्रति घात गरेको छैन, देशप्रति बेइमानी गरेको छैन। मान्छेका रूपमा कमजोरी त्रुटिहरू हुन्छन्, लडिन्छ, उठ्ने, धुलो टकटकाउने, हिँड्ने, दौड्ने र शिखरमा पुग्ने, यही उद्देश्य बोकेर हामी हिँडेका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मनमा धेरै कुराहरू चलिरहेका छन् र धेरै लामो समयसम्म रातका समयमा पनि नहिँड्नु, जो पाए त्यही दिएको पानी नखानु, खाना नखानु भनेर तपाईँ भनिरहनु भएको छ। मेरो मन प्रफुल्लित भएको छ, कहिलेकाहीँ गला पनि अवरुद्ध हुन्छ। वाह, यस्तो माया गर्ने बाबाआमा पाउने एकमात्र भाग्यमानी मान्छे हुँ। मलाई यसपटक चुनाव जितेपछि एउटा काम गर्न मन लागेको छ। मैले आजभन्दा 10 वर्ष अगाडि विश्व कीर्तिमान राखेको थिएँ, सबैभन्दा लामो टेलिभिजन टक सो चलाएर। अब यसपटक सबैभन्दा धेरै बाबाआमाको आशीर्वाद थाप्ने शिर भएको मान्छे भनेर एउटा रेकर्ड राख्न मन छ। यो चुनावपछि त्यो एउटा रेकर्ड राख्न मन छ। अनि मलाई अर्को एउटा रेकर्ड पनि राख्न मन छ। एउटा राजनीतिमा आएको उम्मेदवार जसले सबैभन्दा धेरै फुल पायो, त्यो फुल पाएको रेकर्ड पनि एउटा राख्न मन छ मलाई। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो मुलुकलाई समृद्धिको बाटोमा लिएर जान सबभन्दा पहिला सुशासनको आवश्यकता पर्दछ। त्यो सुशासनको प्रत्याभूतिका लागि इमान्दार राजनीतिज्ञ चाहिन्छ। क्षमता नभई हुँदैन, क्षमता बरु दोस्रो होला, इमान्दारी पहिलो भएको भए हाम्रो परिप्रेक्ष्यमा इमान्दारी पहिलो कुरा हो। क्षमता त बरु खोज्न सकिन्छ होला, इमान्दारी खोज्न गाह्रो छ। आजको दुनियाँमा इमान्दार मानिसहरूलाई जम्मा गर्न असाध्यै गाह्रो छ। तर भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे, मेरा त भगवान नै तपाईँहरू हुनुहुन्छ, भगवान नै तपाईँहरूलाई मानेर हिँडेको छु। मैले आँटेको छु, पुर्याउने जिम्मा तपाईँहरूको, आँट गर्ने काम मेरो, पुर्याउने जिम्मा तपाईँहरूको, किनकि मैले तपाईँहरूलाई भगवान मानेको छु। त्यही भएर होला यो यात्रालाई अब निरन्तरता प्रदान गर्नुपर्छ भनेर होला हामीसँग सहयात्रा गर्न दुई होनहार धरतीपुत्रहरू आइपुग्नु भएको छ। डाक्टर स्वर्णिम वाग्ले तनहुँबाट र रमेश राई बाराबाट। बारा, तनहुँ र चितवनबाट यसपटक इतिहास रच्नुपर्नेछ। तपाईँका घर घरमा तपाईँका कैयौँ पार्टीका देशका शीर्ष नेता सांसदहरू घर घरमा तपाईँलाई फकाउन आइपुगेका होलान्। तपाईँका आमा बा बिरामी पर्दा तर तपाईँले घर जग्गा बन्दकी राख्नुभयो र साथीभाइसँग सापट्टि लिँदा पनि बचाउन सक्नुभयो या सक्नु भएन, त्यतिखेर उनीहरू आइपुगेनन्। अहिले भोट हाल्दै है भन्न चाहिँ तपाईँको घर घरमा आइपुगेका छन्। तपाईँका छोराछोरी यहाँ काम नपाएर विदेशमा जागिर गर्न जाँदा आँखाभरि आँसु हालेर तपाईँले आफ्नो छोराछोरीलाई एयरपोर्टबाट बिदा गर्नुभएको थियो। त्यतिखेर हामी छौँ भन्न आएनन्। अहिले घन्टीलाई भोट नहाल भन्न घर घरमा आइपुगेका छन्, त्यतिखेर आइपुगेका छन्। यो 30 वर्षसम्म देशको ढुकुटीलाई टाट पल्टाउँदाखेरि कहिल्यै आएनन्। यसपल्ट घन्टीलाई भोट नहाल्नु भन्नका लागि सबै काठमाडौँ आएका छन्, सबै दलका नेता काठमाडौँ आएका छन्। उहाँहरूलाई के जवाफ दिने? तपाईँले दिनुहोला, मैले जवाफ दिनु मिल्दैन, किनकि केही जवाफ मैले दिने हो, ती जवाफ मैले दिएको छु। मैले अड्डा अदालत ठाउँ ठाउँमा जवाफ दिँदा दिँदा म थाकेको जरुर छु, तर एउटा जवाफ तपाईँले मात्र दिनु मिल्छ, त्यो हो वैशाख 10 को स्वस्तिक छापको जवाफ। त्यति जवाफ।
सबै लडाईँ लड्न सक्छु, यति लडाईँ तपाईँले लडिदिनु भयो भने बाँकी लडाईँ म लड्न सक्छु, मेरो पार्टी लड्न सक्छ, मेरा साथीहरू लड्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टी हो। आज संसदमा 20 जना होनहार सांसदहरू जनताको मुद्दा उठाइरहेका छन्। यी साथीहरूको बलमा म यो पार्टीको सभापति र नेतृत्व दिएको हिसाबले म लड्न सक्छु, हामी लड्न सक्छौँ। बस एउटा लडाईँ मात्र तपाईँले लडिदिनुहोस्, शान्त भएर मतपत्रमा स्वस्तिक छाप घन्टीमा मात्र हालिदिनुहोस्, बाँकी लडाईँ हामी लड्छौँ, तपाईँका लागि हामी लड्छौँ। बालबालिकाको स्वास्थ्य शिक्षाका लागि, बाआमाको उपचारका लागि, बाटोघाटो पुल करेसा बनाउनका लागि, सिँचाइ आयोजनाहरूमा समयमा सम्पन्न गर्नको लागि, अनेक कुराहरू गर्नका लागि नीति निर्माण गर्ने तहमा हामी लड्न सक्छौँ, हामी लड्न तयार पनि छौँ। बस एउटा लडाइँ मात्र तपाईँले लड्ने हो, त्यो लडाइँ वैशाख 10 मा घन्टीमा स्वस्तिक छाप हाल्ने लडाइँ। यति लडाइँ शान्त भएर तपाईँले लडिदिनु भए हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब यतिखेर तपाईँलाई तर्साउने, धम्काउने र तपाईँलाई प्रभावित पार्ने कोसिसहरू हुनेछन् होला। आजको युगमा पनि मतदाता किन्न सकिन्छ भनेर खल्तीभरि नोटको बिटोल लिएर हिँडेका मान्छेहरू पनि मैले देखेको छु। मलाई दया लाग्छ ती मान्छेहरू देखेर। तिनको पैसा, तिनको मासु, तिनको भात, तिनका उपहार के गर्नुपर्छ तपाईँ जान्नुहोस्, मलाई केही भन्नु छैन। तर मलाई यो देशमा पैसा खर्च गरेर चुनाव लड्नु छैन, मलाई लड्नु छैन। किनकि मैले पैसा खर्च गरेर चुनाव लडेँ भने त्यो पैसा मैले कसै न कसैको अवैध काम गरेर कमाउनु पर्ने हुन्छ। त्यस्ता अवैध काम गरेर कमाउने काम मेरो जीवनमा मेरो सिद्धान्तले दिँदैन, मेरो आदर्शले दिँदैन, तपाईँले दिनुभएको आशीर्वादले मलाई दिँदैन। त्यसैले म बरु लाख पटक हार्न तयार छु, तर छलेर पैसा बाँडेर मान्छेलाई खुवाएर मान्छेलाई तर्साएर चुनाव जित्ने लाइनमा म न आफू जान्छु, न म आफ्नो पार्टीका कसैलाई पनि जान दिन्छु। त्यसैले इमान रहेसम्म इमानबाट लड्ने हो। जब इमान रहन्छ त्यसपछि अरू केही नभए पनि फरक पर्दैन। त्यही बलमा तपाईँहरू समक्ष उभिएको छु। तपाईँलाई तर्साउन, धम्काउन, मतदान केन्द्रमा झडप हुन्छ रे, यो हुन्छ रे भनेर अब सुरु गर्नेछन्। यस्ता कुराहरूमा नलाग्नु होला। सकेसम्म बिहानै मतदान केन्द्रमा जानुहोला, 7 बजे पुग्नुहोला। घाम चर्को हुन्छ होला, केही पिर नमान्नुहोस्, किनकि एक दिनको चर्को घाम छान्नुभयो भने हामी तपाईँको लागि शीतल भविष्य खोज्न अगाडि आएका हौँ। एक दिनको घामको पिर नगर्नुहोला। पानी पर्ला, हुरी पर्ला, जिन्दगीभरि गरिबीले तपाईँलाई रुझायो, एक दिनको पानीले रुझाए पनि रुझ्नुहोला, तर भोट हाल्न अवश्य जानुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई यति भन्न चाहन्छु कि भोलिको सभा विशेष सभा हुनेछ। केही अतिथि वक्ताहरू पनि आउन लाग्नु भएको छ। यो जिल्ला प्रहरी कार्यालय अगाडिको चौरमा 3 बजी हामी सभा गर्नेछौँ। म मनबाट आफ्ना केही कुराहरू भोलि गर्न गइरहेको छु। भाग्यले पनि दुःख दिइरहेको र विपक्षीहरूले पनि दुःख दिइरहेको एउटा मान्छे तपाईँको बलमा मात्र यहाँ खडा उभिएको छ, कसैसँग नझुकिकन। किनकि जनताको शक्तिका अगाडि मैले कसैसँग झुक्नुपर्ने छैन, कसैसँग लुक्नुपर्ने छैन। हरेक चिजको सामना गर्नको लागि तयार भएर बसेको छु। एउटै शर्तमा कि तपाईँ साथमा हुनुहुन्छ, तपाईँको माया छ, तपाईँको आशीर्वाद छ, तपाईँको भोट छ, बस त्यही आशमा बसेको छु। नेपालको संसदमा भोट जितेर त धेरै गएका छन्, मत जितेर त धेरै गएका छन्, तर मन जितेर म गएको हुँ अस्ति भर्खरै। फेरि त्यही मन जित्नको लागि म फेरि आएको छु, त्यही मन जित्नका लागि आएको छु जुन मनमा तपाईँले राख्नुभयो मलाई, र जुन मनमा राखेर तपाईँले यो देशकै सर्वाधिक मतान्तरमा जिताएर पठाउनु भयो। जसले यस अगाडि भोट हाल्नुभयो त्यो त मेरो भोट भइहाल्यो, तपाईँले मेरा नाममा दिनुभएको 5 वर्ष काम गर भनेर दिएको भोट हो। मेरो प्रक्रियामा केही खोट भयो होला, तपाईँको भोटमा एउटा पनि खोट थिएन। तपाईँको भोट सफा थियो, शुद्ध थियो, पवित्र थियो। त्यो पवित्र भोटको रक्षा गर्नका लागि पनि म फेरि मैदानमा उभिएको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसअघि खसेको तपाईँको मत त्यो पवित्र मत थियो, त्यसको इज्जत मैले 5 वर्ष काम गरेर गर्नु छ। त्यसकारणले जसले मलाई मत दिनुभयो उहाँहरूबाट फेरि म त्यही मत चाहन्छु, जो छुट्नुभयो उहाँहरू थपिनुहोस् भन्ने चाहन्छु, ताकि मान्छेहरूले भने जस्तो चितवन पहिलाको जस्तो छैन। हो, चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाभन्दा राम्रो भएको छ। म यही भन्न चाहन्छु, म यही भन्नको लागि तयार भएको छु। बाँकी कुरा भोलिको सभामा गर्नेछु। हामीले आचार संहिताको पनि विचार गर्नुपर्ने हुन्छ र तपाईँले माया गरेर भने जस्तै रात बिरात विचार गर्नुहोला भने जस्तै केही विचार त गर्नै पर्ने हुन्छ, जुनसुकै परिस्थितिको सामना पनि गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले आशीर्वाद दिँदा आफ्नो ख्याल राख्नु, आफ्नो विचार गर्नु भन्नुभएको कुरालाई मैले मध्यनजर राखेको छु। तर मलाई यो पनि थाहा छ कि जसको शिरमा यो देशका यति धेरै बाबाआमाको आशीर्वाद छ त्यसलाई कसैले हल्लाउन सक्दैन, यति चाहिँ मलाई थाहा छ।
बाँकी कुराहरू भोलि 3 बजेको सभामा भन्नेछु। आज दिनभरि हामीलाई साथ दिनुहुने सबै साथीभाइहरूलाई कति धन्यवाद दिउँ म। आज नेपालको राजनीतिक दलका कार्यक्रममा जाँदाखेरि कति लिटर पेट्रोल हो त्यसको हिसाब, खाना खाजाको हिसाब गरेर मात्र मान्छे निस्किने जमानामा आफ्नै पेट्रोल हालेर, आफैले पानी पिएर, आफैले पुगको चाउचाउ र चिउरा चपाएर जिन्दाबाद भन्दै घन्टी बजाउँदै हिँड्ने मानिसहरू भगवान हुन्। तपाईँ भगवान रूपी समर्थक साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। गाडी चालकले आफ्नो काम छोडेर लाग्नु भएको छ, आफ्नै मोटरसाइकल लिएर हिँड्नु भएको छ, आफ्नै पैसा खर्च गरेर दिनुभएको छ। बाटो बाटोमा शुभचिन्तकहरूले पानीका बोतलहरू हामीलाई यत्तिको उपहार दिनुभएको छ, जुस पियाउनु भएको छ, आशीर्वाद दिनुभएको छ, फुलमाला वर्षाउनु भएको छ। नेपालमा परिवर्तनको लहर ल्यायो भन्ने कुरा कसैलाई शङ्का छ भने उनीहरू चितवन आएर हेरुन्, चितवनले परिवर्तनको घन्टी बजाएको छ। त्यसैले मेरा आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, के गुण लाउनु भएको छ तपाईँले मलाई थाहा छैन, तर यो गुण यो देशको भविष्य परिवर्तन गरेर मात्रै म तिर्नेछु। मेरो यो बाचा तपाईँहरू समक्ष छ, यो बाचा म कसम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र आजको यो सभालाई यहीँ टुङ्ग्याउने पनि अनुमति चाहन्छु। फेरि पनि अबको निर्वाचन पछि आउन लागेको निर्वाचनमा समयमै पुग्नुहोला, नआत्तिनुहोला, नतर्सिनुहोला र मतपत्रको सुरक्षाका लागि तपाईँहरूले खबरदारी गर्नुहोला, तपाईँहरूले हाम्रो पहरेदारी गरिदिनु होला। कहीँ कतै तपाईँले खसेका मत तलमाथि नहुन्, मैले सरकारलाई सचेत गराएको छु। हाम्रा मतहरू सुरक्षित रहन्, किनकि त्यो मत मात्र होइन, यो देशको भविष्य हो। यो देशको भविष्यको रक्षा सबैले गर्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु। र आजको सभा, आजको यो भेटघाट, आजको यो कोण सभा यहीँ सकिएको पनि जानकारी गराउन चाहन्छु। भोलि एक दिन प्रचार प्रसार बाँकी छ। म भ्याए जति ठाउँमा पुगेको छु, कतिपय ठाउँमा फुल लिएर बसेका बाआमालाई मैले भेटिन छु भने त्यो फुल यो देशका लागि, यो देशको भविष्यका लागि आफ्नो घरको मन्दिरमा चढाइदिनु होला। म कुनै दिन फेरि पनि आउनेछु। तपाईँको त्यो फुलको सुवास यो देशभरि फैलाउनको निमित्त म कटिबद्ध भएर काम गर्नेछु। आजलाई यो सभा यहीँ सकिएको जानकारी गराउन चाहन्छु। सबको जय होस्, जय घन्टी। भोट केमा, भोट केमा, भोट केमा? सबको जय होस्, जय घन्टी।
साथीहरू, हामी एकचोटि रवि दाईका लागि एकपटक सबैले साथ दिउँ। रवि दाई, रवि दाई,